कठै। अब मेरो यो नातिनी छ नि, अब यो नातिनी हरायो भने खोजी तलास गर्नु पर्दैन मैले, परेन।
हराउँदाखेरि पर्यो त्यो त अभियसली पर्यो। एउटा तपाईँको नाति नै हराएको छ भनौँ न होइन।
किन हो यो त नातिनी भन्नुपर्छ नि त्यो बालखा नानी
हो, आज 24औँ दिन बितिसक्दाखेरि पनि 6 वर्ष।
6 वर्षको भनेको होइन। हेर्नु त, अनि अब खोइ त अब कहाँ चाहिँ त्यो अब पत्तो लगाउनु त।
त्यही त कस्तो अचम्म भयो होइन बुवा?
त्यो लाने मान्छेहरू पनि गर्ने केटाहरू नै छ भने पनि एक दिन उनीहरू नानीको बाउआमा हुन्छ होइन, कति पीडा हुन्छ त्यो नानी हराउँदाखेरि होइन। अब उनीहरूको बच्चा छ भने उनीहरूले पनि एकचोटि महसुस गरोस् होइन, आफ्नो नानी कहीँ हराउँदाखेरि। त्यही भएर फिर्ता चाहिँ गरिदियोस् कृपया भन्छु म चाहिँ।
ठ्याक्कै यो ठाउँलाई के भनिन्छ बहिनी?
यो ठाउँलाई के भन्छ, गेवाटार भन्छ। म पनि भर्खरै आएको हो, भर्खर बिहा भएको मेरो पनि।
ए ग्याबाटार भन्छ यसलाई।
हजुर, गेवाटार भन्छ। अनि यहीँ चर्च छ।
हजुर।
अनि यहाँ यता जानु कता कता जानुहुने अहिले चाहिँ?
होइन, हामी चाहिँ अब खोज्दै जाँदैछौँ होइन, कता पुगिन्छ।
ए हजुर, ए हजुर हजुर।
हामी त नयाँ मान्छे, यो बाटोमा हिँडेकै छैनौँ, आज पहिलोपटक हिँड्दैछौँ। अब कता कता पुगिन्छ, हामी जस बच्चाको खोजीमा छौँ क्या अहिले।
यता त तर त्यस्तो मान्छेहरू अहिलेसम्म बच्चा अहिलेसम्म हराएको भनेर यताउति छैन त्यस्तो पनि होइन,
कोही मान्छेहरू खोज्नु आएको छन् कि छैनन् यता?
छैन त्यस्तो खोज्नु पनि आउनु भएको छैन कोही पनि।
ठिक छ, अब हामी आएका छौँ। अब कहीँ देख्नुभयो भने चाँडोभन्दा चाँडो प्रहरीमा कल गरिदिनु ल।
हुन्छ हुन्छ हुन्छ, नमस्ते, जानुहोस् ल।
हस् बहिनी, हस्, धन्यवाद। हजुर हस्। दर्शकवृन्द, हामी चाहिँ अहिले इलाम जिल्लाको रोङ गाउँपालिका 4 र 1 र 2 को 1 र 4 को सिमानामा छौँ र अहिले हामी निर्भीक बाबुको खोजीमा लागेका छौँ। यो एकदम अप्ठ्यारो बाटो, हामी एउटा टापु जस्तो ठाउँमा आइपुगेका छौँ अहिले र अहिले हामी उक्त बच्चाको खोजीमा आएका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ एकदम यो टापु जस्तो ठाउँ रहेछ र अहिले हामी यो ठाउँमा छौँ।
नमस्कार बा। आमा चाहिँ आमा हजुरको?
म हेमकुमारी कटेल।
ए ल, घुम्दै घुम्दै आएको कि
हामी यहाँ
हजुर,
यहाँ पारिबाट एउटा सानो नानी, 6 वर्षको नानी हराएको छ, सुन्नुभयो?
अरे त सुनेको वर्षनाङको अहिले हो त सुनेको।
ए
अस्ति यहाँ पनि आउनुभयो अरे भन्ने कुरा सुनेको थिएँ यहाँ तलतिर भोटेदारमा।
हजुर
अनि त्यसको साथी दुई भाइ लगेको थियो, त्यो पऱ्यो त्यहाँदेखि त्यो पत्तो लागेन, तिनीहरूलाई पत्तो लागेन।
खोज्दै खोज्दै आउनुभयो अरे।
अब तर यहाँको मान्छेले उहाँ गएर त्यसो गर्दैन।
होइन बा, नानी झुक्किएर यता कसैले आएको छ कि लिएको छ कि भनेर
यता ल्याएको छ कि भन्ने।
यतातिर त आएको छैन सर, त्यो नानी बिचरा आउने खालको त्यो नानी नै होइन।
हजुर हजुर, कसै पनि बिचरा र त कस्तो माया लाग्दो
आउने खालको त होइन, होइन कसैले बा संरक्षण गरेर राखेको छ कि भन्ने मात्र हो क्या, त्यो सानो नानी होइन।
हो, कसै पनि
त्यसरी भेटमा पाएको थियो भने त त्यो नानी हामीलाई राखेर अब तपाईँहरूलाई
अब खबर
त्यही त
जिम्मा दिन सक्थ्यौँ नि त
गरिन्थ्यो नि हौ,
खबर गरिन्थ्यो,
हामी, होइन बिचरा।
के के गरिन्थ्यो भने
प्रहरीलाई खबर गरिन्थ्यो, मिडियालाई होइन। त्यही त, अब हामी अब खोइ यहाँबाट अब फेरि तलतिर जान्छौँ।
हामीलाई साह्रै दुःख लागेको छ त्यो हरायो भन्दाखेरि, साह्रै दुःख लागेको।
यो
हजुर,
हजुर,
ठाउँको नाम के हो बा?
यो रुङ 4 पर्छ हाम्रो।
यो काउसेटार पर्छ, काउसेटार तर
कार्खेटार, काउसेटार,
काउसेटार।
लारुमेटार भन्छ नि यसलाई होइन, हाम्रो रुङ चार पर्छ।
यो कोलबुङको कोलबुङ 4 पर्छ न।
कोलबुङ 4।
हजुर
ए यो त कस्तो मजाको ठाउँ रहेछ, वरिपरिबाट ऊ के अरे खोलाले घेरेको रहेछ।
हजुर
टापु रहेछ, टापु।
डर त हुँदैन यता खोलाबारीको?
ए कति वर्ष भइसक्यो हामी यहाँ बसेको।
कति वर्ष यो
अनि यहाँ त केही सुविधा छैन त तपाईँलाई दुख बिराम पर्नुभयो भने?
खोइ त अनि हेर्नु न, पुल लगाइदिन्छौँ भनेर भोट माग्न आउँछन्, भोट
सुविधा त छैन। यहाँ पनि खै पुल लगाइदिएन,
अब फेरि भोट सुरु भइसक्यो।
हुन लागिसक्यो।
अब लगाइदिन्छु भन्दै फेरि आउँछन् होला नि त।
चैतमा अरे भन्ने कुरो सुनेको थिएँ,
हजुर
बल्ल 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 यहाँ पर ऊ झिर्केमाथि एक
चैतमा कि कहिले अरे,
बुझ्नु,
ठाउँमा लगाइदिएको छ, त्यो पनि बगाइहाल्छ कि बा कस्तो हुने हो।
चैतमाको के अरे लाउने अरे भन्ने कुरो सुनेको थिएँ। चैतमा अब फेरि भोट लाउनुपर्छ भन्ने कुरो सुनेको थिएँ मैले।
ए वैशाखमा
यो इलाम 2 हो, इलामको क्षेत्र नम्बर 2 हो यो,
हजुर
हो, चार
4।
4 हो
4।
रुम चार पर्छ।
होइन इलामको।
होइन, रोङ 4 हो क्षेत्र नम्बर इलामको। भोट दिने चाहिँ दिने हो कि नदिने हो तपाईँहरू?
दिने भालजोडामा जानुपर्छ
भालुजोडामा जानु पर्यो, यो पटक दिनु पर्यो।
पर्छ।
तपाईँहरूले अस्ति जिताउनु भएको थियो नि, उहाँ त बित्नुभयो नि त, दिवङ्गत हुनुभयो नि होइन? होइन,
मैले कहाँ भएर
कसलाई भोट दिनुभयो अस्ति?
राजकुमार लाग्छ।
राजकुमार लेप्चा।
ए लेप्चालाई दिनुभयो?
हजुर
होइन, एमालेको नेता दिवङ्गत हुनुभयो, थाहा भयो कि भएन? सुभाष नेम्बाङ।
अब कहिले
आमा ऊ कहिले
ए
सुभाष नेम्बाङ अनि नेम्बाङ अस्ति नै मरेको भने होइन नि?
हामीलाई थाहा नै छैन।
लु बुवा, अब त्यस्तो सुन्नु न, अब नयाँ मान्छेहरूले कसैले केही बोकेर हिँड्यो भने अथवा अलिकति शङ्का लाग्ने मान्छे आयो भने चाहिँ पुलिसलाई भनिदिनु है बा ल।
सुभाष नेम्बाङ
ए त्यसो त हामीले भेट्न पाएदेखि जानेकै थियो, अब के गर्नु र, देखिँदैन।
ए हेर्नु न, हामी 24 दिनदेखि खोज्या खोजेछौँ अहिलेसम्म, 24 दिन भयो।
त्यसलाई इन्डियाको जस्तो फाँसी दिएर पनि त्यसलाई सजाय कति दिनुपर्छ भन्ने कुरो त के थाहा हुन्छ। त्यस्तो रिस उठेको छ मलाई चाहिँ, त्यति रिस उठेको छ है मलाई चाहिँ।
हामी त्यसरी भेट्नुहुन्छ कठै लै लै हाम्रो यस्तो बच्चा हराए
त्यो सानो बच्चा हराएको खबर लिएर
अनि के हो त,
जस्तै हो नि त होइन?
हो।
हो त नि, ऊभन्दा सानो
तामाङ अरे भाइ होइन,
यो त 10 वर्षको हो।
6 वर्षको, ऊ त 6 वर्षको हराएको।
तामाङको छोरो जान्न छ भनेको। अब मलाई भनिसकेका छन् मान्छेले,
अनि
मभन्दा 4 वर्ष कान्छो।
के अरे हरायो भनेर फेसबुकमा त आइगयो, त्यो हाम्रो छोराहरूको पनि छ नि मोबाइल, अब फेसबुकमा आइहाल्यो।
मेरै छ।
अनि हेर्नु त
अस्ति देखिरहेको थिएँ क्या।
जस्तै तपाईँको एउटा नाति जस्तो
कठै अब मेरो यो नातिनी छ नि, अब यो नातिनी हरायो भने खोजी तलास गर्नु पर्दैन मैले, परेन।
हराउँदाखेरि पर्यो त्यो त अभियसली एउटा तपाईँको नाति नै हराएको छ भनौँ न होइन।
के हो यो त, नातिनी भन्नुपर्छ नि त्यो बालखा नानी,
हो, आज 24औँ दिन बितिसक्दाखेरि पनि 6 वर्ष
6 वर्षको भनेको होइन। हेर्नु त, अनि अब खोइ त अब कहाँ चाहिँ त्यो अब पत्तो लगाउनु त
त्यही त, कस्तो अचम्म भयो होइन बुवा?
देखिँदैन है, देखिएको छैन। नदेखेपछि त के अरे चोर त बाउसँगको भयो भएन त।
हो।
देखिएन।
चोरेको देखेको छैन भने प्रमाणित के भएर पुर्याउनु त?
त्यही त, कसरी चोरिस भन्नु अब,
र पुर्याउन सकिन्छ हामीले?
भन्नै मिलेन नि।
सक्दैन नि। हो त्यही हुन्छ।
बाबाको कतिजना छोराछोरी हो?
मेरा 3जना
मेरो 3जना।
ए तिनजना।
हजुर।
छोरा बुहारी विदेश।
त्यो अस्ति त्यो बिहेबाट हराएको चाहिँ त्यहाँबाट भेटेको छैन। पहिला काठमाडौँमा भेट्यो भेट्यो म सुनिन्थ्यो, छैन पनि हो सर, छैन छैन।
सन्तानविहीन कोही छैन, किनभने सन्तानविहीनले पनि लगेको हुनसक्छ कि भन्ने एउटा आशंका हो होइन।
हुनसक्छ त। हजुर हजुर।
जस्तो अब
सुन्नु त भएको छ नि, करिब 24 दिन अगाडि हराएको बच्चा।
होइन, हराएको चाहिँ अस्ति त्यो बिहेबाट हराएको चाहिँ त्यहाँबाट भेटेको छैन। पहिला काठमाडौँमा भेट्यो भेट्यो म सुनिन्थ्यो, तर फेरि पछाडि।
त्यो होइन,
काठमाडौँमा भेटेको बच्चा चाहिँ अर्कै हो, यहाँबाट हराएको बच्चा अर्कै हो।
हजुर हजुर
यहाँ चाहिँ निर्भीक तामाङ हुन् होइन, त्यहाँ चाहिँ सायद राई होला।
हजुर हजुर हजुर। र त शान्तिपुर स्कुलमा निर्भीक तामाङ अरे यो हराएको बच्चा भेटेको रहेछ भन्ने कुरो म हिजोबाट मात्रै सुन्दैछु। त्यहाँ प्रहरी
ए हो,
ए
प्रशासनहरू थाहा पाएको।
हराएको कुरा चाहिँ थाहा पाउनु भएको थियो?
ए तपाईँ शान्तिपुर स्कुलतिर पनि पुग्नु भएको थियो?
शान्तिपुर मेरो त बच्चाहरू नानीहरू नातिनीहरू उहीँ पढ्छ नि त,
ए जस्तो त्यो एरियामा पनि त्यस्तो शङ्कास्पद मान्छेहरू अथवा बच्चा लिएर आएको कोही त्यस्तो कोही पनि छैन?
त्यो थाहा छैन त्यो।
जस्तो अनि यो जोगीका भेषमा हिँड्ने मान्छेहरू हुन्छ नि, अहिले त अब लुटेराहरू फटाहरू पनि छन् होइन, त्यस्ता मान्छे पनि यता आइपुग्छन् कि आइपुग्दैन?
हजुर हजुर। पहिला पहिला चाहिँ अब त्यो जोगी सोगी चाहिँ आउँथ्यो, अहिले त जोगी पनि आउनु छोड्यो, अहिले चाहिँ आएको छैन।
अहिले चाहिँ छैन। जस्तो अब कतिपयले त भेष बदलेर पनि अब गलत कामहरू गरिराखेका हुन्छन् होइन, त्यस्तो कोही पनि देखिएको छैन।
हजुर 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 हजुर। छैन, देखेको छैन।
ए हुन्छ बुवा, अब त्यस्तो शङ्कास्पद मानिसहरूलाई तपाईँले काहीँ देख्नुभयो भने होइन, अब कसैले चाहिँ बच्चा बच्ची बोकेर हिँडेको देख्नुभयो र तपाईँलाई शङ्का लाग्यो भने तपाईँले नेपाल प्रहरीलाई 100मा तुरुन्तै कल गरिदिनु होला है।
हजुर हजुर। हुन्छ सर, हुन्छ हुन्छ, हस्।
हस् हस् बुवा, हस्।
दाइ नमस्कार।
नमस्कार।
दाइ हजुर यो यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ है?
हजुर।
अहिले हामी ठ्याक्कै यो कहाँ छौँ?
अहिले ठ्याक्कै रोङ गाउँपालिकाको वडा नम्बर 1 कागुनेमा।
वडा नम्बर 1 कागुने भन्ने ठाउँ हो यो।
हजुर।
जस्तो तपाईँलाई थाहा छ होला है, इलाम 2 रोङबाट, इलाम रोङ 2बाट एकजना बच्चा हराइरहेका छन्, 6 वर्षीय बालक होइन, निर्वेक तामाङ।
हजुर। हजुर।
त्यो समाचार हेरिरहनु भएको छ?
हजुर।
के छ यतातिर त्यस्तो प्रकारको कोही अलिकति होइन गतिविधि शङ्कास्पद हुने खालका मान्छेहरू, थोरै व्यवहार अलिक शङ्कास्पद भएका मान्छेहरू, त्यस्तो कोही मान्छेहरू यता प्रवेश गरेका छ कि छैन अहिले?
हजुर। त्यस्तो चाहिँ छैन।
हजुर,
छैन त्यस्तो।
सानो बच्चाहरू डोर्याएर हिँड्ने गरेको त्यस्तो अहिले कोही छैन?
छैन छैन छैन।
ए, जस्तो यो तपाईँहरूको गाउँतिर होइन, कतिको बाक्लो छ यो गाउँ?
हजुर। बाक्लो भन्दा बस्ती यस्तै हो, अब सानो बस्ती छ भनौँ न।
हजुर, सानो बस्ती छ, धेरै ठुलो बस्ती छैन, सानो बस्ती छ, थोरै घरहरू छन् है।
हजुर। छैन, सानो बस्ती। हजुर।
ए, त्यस्तो कुनै पनि अहिले जस्तो समाजमा अलिकति अवाञ्छित गतिविधि, थोरै शङ्कास्पद गतिविधि होइन, त्यस्तो केही पनि देखिएको छैन?
हजुर। छैन त्यस्तो।
अन्त काहीँ तपाईँ यसो हिँडिरहनु हुँदाखेरि होइन,
हजुर।